रोक न त अब यहाँ।
ए तेरिका।
रोक रोक रोक, ब्रेक हान।
जय अर्घा भगवती की जय,
ल यार, यिनलाई छोडिदियो, बाटाघाटा हिँड्ने मान्छेलाई ल।
जय सत्यदेवी माता की जय, जय सत्यदेवी माता की जय।
ए भगवान्, उनको रक्षा गरेर यिनलाई छोडिदियो, घर लगेपछि चुप छोडिदियो।
दाइ कहाँ छ ब्रेक दाइ? दाइ ब्रेक कहाँ छ दाइ?
बस्छ यार,
दाइ ब्रेक खै भने के दाइ कहाँ छ?
त्यहीँ त छ तिम्रो।
है दाइ ब्रेक कहाँ छ दाइ?
धार्दै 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 धार्दै।
देखेनको दाइ, ब्रेक देखेन दाइ। ए
अरू के छ भने म हिँडेँ यार।
हिटर चलाइदिनु, जाडो छ है,
होइन, पर्दिनँ पर्दिनँ, तिमीलाई जाडो भयो भने चलाउँ म।
जाडै छ। मलाई कस्तो आज जिरिङ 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 गरायो बिहान, खै के भएको नि।
केला
राति सपनामा त सुबादिराईलाई देखेको थिएँ,
हो र?
त्यही भएर अलिक यस्तो त अप्ठ्यारो अप्ठ्यारो गरायो क्या
यसमा त चुरा सुरा हालिदिनु पर्छ क्या नरा भाइ, यसमा चुरा सुरा हालिदिनु पर्छ क्या आइमाईलाई।
है। त माला ल्यायो त्यो नि त, माला नि ल्यायो।
आइमाईको चुरा सुरा यहाँ लगाइदिनु पर्छ।
राति हो देखेको हेर्नु, एकदम के कस्तो त हुन्छ नि, एकदम अप्ठ्यारो गरायो क्या।
तिमीलाई के हो यताउति तिच्छे सिच्छे देखाएको छ के?
मलाई यस्तो भइरहन्छ फेरि बेलामा कहाँ कहिलेकाहीँ त्यस्तो पहिलादेखि हुन्थ्यो सुबादिरालीको
ए अँ, म जाँदा 6 महिना बौलाएको, म जाँदा 6 महिना बौलाएको।
हो र। के भएको त्यस्तो?
त्यही देउताले
ऊ जस्तो गर्छन् जस्तो गरेको के। त्यो हाम्रो घर पल्तिर एउटा सेतो झाँक्री छन् कि त्यहाँ, उसमा
सक्दिनँ भनेर गएर धुपबत्ती बालिदिएर माफी माग के।
बालेको हिजो गएर धुपबत्ती पनि बालेँ,
माफी मागेपछि त हुनुपर्ने यार। मैले त माफी मागेर सक्दिनँ भनेर छोडिदिएँ। होइन, एउटा भाइ उताबाट झर्दै रहेछ, त्यसै त चढ्यो। चल, कोही नै टेन्सन न।
यस्तो जिरिङ जिरिङ गरेर क्या पुरै। भनेपछि तपाईँलाई गाडी चलाउनु त आउँछ?
किन अन्त फर्स्ट क्लास चलाउँछु,
मलाई अप्ठ्यारो पारो भने चलाउनुहुन्छ?
फर्स्ट क्लास चलाउँछु यार, टेन्सन नगर। लाइसेन्स पनि छ, सब छ यार।
नेपालको लाइसेन्स छ नि?
नेपालको लाइसेन्स छ, बेहोराका पुलिसले चिनेछन्, सबैले चिनेछन् यार।
ल यस्तो हुन्छ, यो भगवान्ले गर्दा नि त्यस्तो मान्छे भेटिया पनि हुनसक्छ के।
होइन होइन, यस्तो हो कि तिमीले माफी माग कि तिमीलाई अब फेरि जब छुपेपछि छोड्दिनँ। म 6 महिना यस्तो शिथिल भएको हूँ।
होइन छोड्नु, हेर्नु न, म त यहाँ पुरैकै शिवजीको भक्त हो पुरै।
ए अँ,
हिजो यति बढी भएछ कि नि, कस्तो
6 महिनामा पुरै शिथिल भएको हुँ नठा। अगाडि हेर,
गल्ती भएन। त्यो बिहानै हिँडेको के कहिले रातिमा तिनी सेता झाँक्री यत्र लट्टा पालेका झाँक्री देखिन्छन्,
तिमीले त्यसमा छोडिदिनु जान्छ
कहिले के भएछ
सक्दिनौ, लैजाऊँ।
यस्तो गराउँछ, किन यस्तो गराउँछ?
तिमीलाई नछोड्ने भयो म दिन्छु, नछोड्ने भयो माफी मागेपछि म कस्तो भएको यार मलाई थाहा छ।
ओम नमः शिवाय, जय शिव। खालि शिवतिर लिने यस्तो गराउँछ कि किन? कुनै भक्कल सकल भएको भए भन्नुभयो के छ?
ल छोडिदियो, मैले लान्छु। अब यता बस, म रन्कार लान्छु कि त्यो लान्छु मैले।
देउताले राम्रै गरे पार गइन्छ, देउताले चाहिँ बोलाउनको भए हुँदा गइन्छ है।
होइन, गइन्न त, उँभो हुन्छ यसले त, कोही त्यो वृद्धि हुन्छ त्यस्तो केही होइन।
होइन अब देउताले जान्ने कुरा होइन र, देउताले बोलाउन नजको भए त के आउन सकिन्छ?
होइन, देवताले उनले नजानेको त हामीले केही जान्दैनौँ, तर जे हुन्छ राम्रै हुन्छ।
जे छ
तिमीलाई त्यो माताले उ गरे
यो हाम्रो हातमा भएन, उहाँकै हातमा हो।
माताले उ गरे रहेछ नि, राम्रै हुन्छ। यहाँ उ छ कि, यहाँ एउटा डन्डी छ, यहाँ छ कि।
ए यहाँ त्यही भएर त्यस्तो गराएको क्या म। ए
म पनि धरम गरम त पक्का कटर हुन्छ, तर सक्दिनँ भनेर हो कि।
हो, ए
सक्दिनँ भनेर मैले अछुत खान्न केही पनि नै।
ए तेरी छट आहा। ए भगवान, छट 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 आहा, कहाँ जाने कहाँ जाने है?
यता मैले लान्छु नि, मजाले लान्छु, टेन्सन नगर।
परमेश्वर भगवान आएर धुप ध्वजा सबै गर्छु, केही नगर्नु।
तिम्रो सम्पत्ति र मेरो सम्पत्ति एउटै, मजाले लान्छु, टेन्सन नगर।
परमेश्वर केही अजान भए माफ गर्नु होला भगवान। तपाईँको शिरभरमा छु कि तपाईँको शरणमा ल्याउनुहोस् कि चट्ट छोडिदिनुहोस्। यो केला हो त फेरि नछोड्ने, हे तेरिका। तपाईँकै शरणमा छु परमेश्वर शिवतिरले मात्र तपाईँकै परमेश्वर। छोडिदिनु कि खुत्रुकै छोडिदिनु कि सत्तै लिएर जानु। आहा, यो दुःख दिने होइन, नै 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 दुःख दिने होइन। आहा, ए तेरिका उदु होइन, उहाँ पनि धर्म गर्ने मान्छे, धर्म गर्नुहुन्छ नि त होइन?
होइन यार भाइ, म त
केही जुटो चुटो छ दाइ?
जुठो त आमा बितेर गरी, आमा बितेर केही छैन भाइ, केही छैन, छैन छैन।
ए अरू केही झोलामा त्यस्तो केही ल्याउनु भएको छ र? केही छैन नि होइन? केही छैन, चोखो छ, आहा चोखो छ, केही छैन उहाँलाई यस्तै।
मकै र लिएर आउँछु, केही छैन।
मकै ल्याउनु भएको छ, केही छैन, त्यस्तो केही छैन, जुठामा छ, जुठामा।
जुठो पनि निस्केर आएको उम्किनु,
हजुर के हो?
जुठो पनि निस्केर आएको के 12।
जुठो पनि निक्लेर आएको, केही त्यस्तो जुठो केही लिएर हिँड्नु त भएको छैन, मासु सासु केही ल्याउनु भएको छैन?
होइन, केही छैन, भए तिमीले फालिदिन सक्छौ, छैन।
हजुर छैन, माछा मासु केही लिएर आएको छैन, चोखो छ, टाढा टाढा साइड गरेको मान्छे हुन्छ। ए तेरी टाढा साइड गरेको मान्छे, दिल्ली जाने मान्छे, त्यस्तो केही छैन होला। 13 दिन पुगेर निस्किन दाइ, के के हो?
12मा निस्क्यौँ, 13 दिन बुधबार पऱ्यो कि।
ए बार नमिलेर 12 दिनका दिन निस्केको मान्छे। ल उहाँलाई राम्रो गरिदिनुहोस् भगवान्, राम्रो गरिदिनुहोस्, राम्रो शरणमा छ, देउता पित्र मान्ने मान्छे हो, राम्रो मान्छे हो, ल अप्ठ्यारो नपार्नुहोस्। यो अब यो के र सन्चो हुन्छ त खास?
तिमी त गुरु त्यो एउटा माता छ नि, त्यो भक्ति टोला, तिमी त्यसैको भेट हौ एकचोटि।
ए उहाँले के यस्तो हेर्ने उर्ने गर्नुहुन्छ?
त्यसले उ गर्छ, छक्क पार्छ त्यो त।
ए हो र?
त्यसलाई चाहिँ यता त्यसको शक्ति छ।
हो छे तेरिका माता भन्न बित्तिकै किन यस्तो गर्नु
त्यो मातासित तिमी भेट भए हुन्छ।
हो?
तिमीले त अब अलि दिन घर छोड्न हुन्न कान्छ।
भएको माफ गरिदेऊ भगवान्। ए भगवान्, अरे उहाँले यस्तो होइन, कहिले काहीँ खाने मान्छे, कहिले काहीँ खाने मान्छे। यस्तो तपाईँले त खाएर हो कि दाइ, किन यस्तो भयो यार मलाई? तपाईँले खाएर हो कि यार?
होइन, मैले त ढाँट्दिनँ भाइ, के भयो?
माछा मासु नि खाना गएर बिहान है?
होइन होइन, माछा मासु त्यही मात्रै हो यार, के पनि नै त्यत्तिकै यार।
त्यो मात्र हो, केसित खाना हो? त्यत्तिकै हो, माछा मासु त खाएन, प्रसाद हो प्रसाद।
भर्खर कुन आँट निक्लेको कहाँ माछा मासु खानु।
शिवजीले त छोडिदिनु पर्ने हो त, शिवजी त आफै नसा गर्ने मान्छे हो। र शिवजी तपाईँ त है,
तिमी अब अलि दिन घर छोडेर नहिँड, घर छोडेर नहिँड।
परमेश्वर शिवजी तपाईँ त बुझ्ने मान्छे हो त, तपाईँ त बुझ्नै हो त झन्, तपाईँ त झन् त्यस्तो गर्ने हो, तपाईँ त नसा अलिअलि त केही हुन्छ त, सबै नसामा मान्छे तनाव हुन्छ, के हुन्छ, त्यति नसा गर्न सक्छ, त्यसलाई माफ गरिदिनु प्लिज, माफ।
तर गाडी आएर अगाडि।
गाडी आएको के हो? मैले एक दुईपटक यहाँ बिहार आउँदैन फाले हो खेता बिचबाट स्वात्त हिँड्ने स्पिडमा, त्यहाँ त्यही बेला त्यो त उत्रिँदैछन्, म त सिधैबाट खेता।
हो र।
त्यस्तो यता आएपछि मलाई बढी पनि गराउँछन् फेरि यहाँ त, जति धेरै भित्र हल्लिने रहेछ नि त्यति बढी हुने रहेछ को।
अझै यो स्पिड लागेको बेला फेरि यता हुन्छ, अलि स्पिड हिँडिन्छ नि त यहाँ, त्यहाँ कच्ची बाटो अब रोकिन्छ, त्यसमा त रोकिन नि त। त्यस्तो भएर यस्ता हिँड्ने बेला कतिपल्ट मैले उता फालेँ।
कहिले पनि मैले तिमीलाई यति भन्छु भाइ, मेरो अनुभव, गाडी चलाउने बेला कहिले आत्तिने, निदाएर चलाउने हो कि सुतेर।
हजुर। ए
मेरा खुट्टामा तिमीले उ गर्छौ भने, हेर्छौ भने ठेला, मैले बसबाट लिएर ट्रक सबै अलराउन्डर ड्राइभर हो।
हजुर। ए
तिमीले हेऱ्यौ भने अहिले त्यहाँ हथौडी हाने पनि मैले लगभग थाहा त्यस्तो भयो कि।
डर खानु त्यस्तो होइन हो?
म 12 वर्षको उमेरबाट हिँडेको एसी लाइनमा हो।
जात्रै गराउँदा यार, के रमाइलो फेरि गरायो त यार। त्यो गाडी सत्य खेता गयो भने के गर्ने त है?
के भनौँ यार, मैले लान्छु, मैले लान्छु त्यहाँ होइन, अहिले चाहिँ लान्छु कि भने तिमीले फेरि त्यस्तो नगर, त्यो केही मसित डाउट नगर।
खेता गएपछि लानुहुन्छ कि है? आउँदा आउँछ नि चलाउनु हजुरलाई,
अरे भाइ त्यस्तो खोइ तिम्रो सम्पत्तिमाथि खेलबाड गर्छु के हो?
गर्नु खेता गइहाल्यौँ भने निकालेर लिएर जानु है।
जान्न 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 जान्न,
तर फेरि तपाईँ ढुक्क हुनु, स्वात्त उडेर गए पनि केही हुन्न दाइ, बुझ्नु?
टेन्सन गर्नु कहिले पनि यस्तो पोजिटिभ सोचेर,
देउता त्यति शक्ति छ, यसरी सत्त हामी गइन्छ नि, गए पनि फेरि केही हुन्न।
पोजिटिभ
तपाईँले फेरि त्यसलाई सुत्त माथि ल्याएर बाटा ल्याएर चलाउनु मिल्छ, तपाईँले फेरि त्यसलाई सुत्त माथि ल्याएर बाटा ल्याएर चलाउनु मिल्छ
पोजिटिभ पोजिटिभ कहिले सोचेर हिँड्दैन।
है, बुझ्नु दाइ? त्यस्तो
मेरो तिम्रो यहाँ हेर, नेपालको हेर, इन्डियाको हेर,
के हो त दाइ?
25 वर्ष काटेर फेरि 10 वर्षको लाइसेन्स मिल्यो।
होइन त्यो त मैले बुझेँ कि चलाउनुहुन्छ हजुरले, यदि कारणवश हामी सत्त उता गइएछ मलाई देउता उतेर भने फेरि गाडी टप्प टिपेर बाटा ल्याएर चलाउनु दाइ है।
जान्न जान्न जाँदा बसेपछि
है
जान्न धार्दै
ठिक दाइ, दाइ झोके दाइ, दाइ झोको, फेरि झोको दाइ।
रोक रोक।
ए तेरी छट, ए भगवान् के तेरी,
तिमी माता कहाँ जाऊ हिँड्न कि
हे भगवान्, हे तेरी के गर्ने हो भगवान्, छोड्नु न प्लिज, अब त छोड्नुहोस् यार।
तिमीलाई नछोड्ने भयो, म छोडिदिने त।
है तेरीका यार, है केलाई यस्तो
तिमीले नुहाइ धुवाइ गरेर कर्नेको यताउति सुनपानी खानुपर्ने, सुनपानी खानुपर्ने, घर नछोड्नु पर्ने तिमीले यार।
पुरै नुहाइ धुवाइ गरेर हिँडेको पनि क्या त यार।
यता यता अगाडि हेर, मजाले उ गर्नु पर्ने,
ए तेरी केलाई यस्तो गरा त, परमेश्वर भगवान् राम्रो गर। ए के हो सुभद्राले लान्छन् के हो दाइ मलाई
जान नि पर्छ।
है?
तिमीले खन्ने सन्नेलाई घर धुप हाल्नु पर्ने हो
बिहान मैले नुहाइधुवाइ गरेर हिँडेको पनि दाइ, ल कपाल अहिलेसम्म चिसो छ।
होइन, खन्नेलाई टिका डाला गरेर माफ गरिदियो भनेर यस्तो हिँड्ने मान्छे धुप हालेर हिँड्नुपर्छ।
चलाउनु त आउँछ नि हजुरलाई है?
अरे यार टेन्सन नगर न,
सत्य खेता गएर गइयो भने के हुन्छ दाइ
त्यस्तो कहिले पनि सोच्दैन यार, त्यो त सोचेर हिँड्दैन क्या कहिले, टेन्सन कहिले पनि पोजिटिभ सोच्दैन।
है? किन होइन, खेता गयो भने
किन जानु त, लान्न नि यार, लान्न नि यार,
देउताले लग्यो भने दाइ है, फेरि फुत्तुको माथि ल्याउँछ ल्याउन दाइ, एकपल्ट गएपछि गइयो।
लिउन्न नि त। यो त निर्जीव हो जाँदा, यो त हामीले जस्तो गराओस्,
ए सत्य हामी खेतामा गइयो भने फेरि देउताले फुत्तु टिपेर माथि ल्याउन्नन्,
ल्याउन्न ल्याउन्न। तिमीलाई ल्याउँछ नि, यसलाई गाडीलाई ल्याउन्न त,
अनि गाडीसित फेरि मलाई गाडीसित के लान्छन् त दाइ?
गाडीलाई त कहिले ल्याउँदैन,
हो र, म गाडीसितै उडेर तल गयो भने गाडीसित माथि ल्याउन्नन्।
ल्याउँदैन ल्याउँदैन, त्यो त कहिले पनि रोक यार, बरु रोक जाँदा अब यहाँ
ए तेरिका
रोक रोक रोक, ब्रेक हान
दाइ कहाँ छ ब्रेक दाइ? दाइ ब्रेक कहाँ छ दाइ?
सोच्नु बस्छ यार,
दाइ ब्रेक खै भने के दाइ कहाँ छ
त्यहीँ त छ तिम्रो।
है?
धार्दै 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 धार्दै
दाइ ब्रेक कहाँ छ दाइ? देखेनको दाइ, ब्रेक देखेन दाइ।
यता म लैजान्छु यार, यता यता यो मजाक गर्ने चिज होइन यार। त्यसलाई खोल्नु, खोल त,
रोकियो दाइ,
रोक्यो, यसलाई खोल त दरवाजा, मैले लैजान्छु कि टेन्सन नगर।
कसले रोक्यो दाइ? देउताले रोक्न
मैले रोक्थेँ यार, ब्रेक हान्दै त।
तपाईँले हो र?
अनि
देउता आजै मानेको थिएँ
होइन यहाँ त मैले रोकिदिएको,
हो र? देउताले किन रोक्दिनँ त दाइ?
देउताले कहाँ रोक्छन् त त? तिमीलाई बढी गराएको छ,
ईश्वर छन्नुहोस् है भगवान्, प्लिज छन्नुहोस्
बर्बाद भइन्छ यार। धार्दैन धार्दैन।
है। तपाईँले हो दाइ ब्रेक हानेको?
अनि
म त देउता आएर हाने चाहिँ मानेको थिएँ त, होइन?
हार्दिनँ त,
म त उताको त झाँक्री आए चाहिँ मानेको यार, झर्लङ्ग झाँक्री आएर रोक्दियो जस्तो मानेको थिएँ कि, होइन दाइ?
मजाले रिल्याक्स भएर हिँड।
है
मैले हान्थेँ त।
तपाईँले हो?
अनि हेर त तिम्रो जुत्ता मेरो जुत्ता निशान होला यहाँ।
म त त्यो सेता झाँक्री आएर त घोडो आउँछ नि दाइ, सेता त हाम्रो हटहट गर्दै आउँछन् क्या घोडामा।
अगाडि हेर, अगाडि हेर।
ए त्यो नाम लिन आउँदाखेरि के भएको दाइ, के हो झाँक्री हो कि दाइ, यो के अगाडि के हो?
होइन होइन, हाले होइन मजा
सेतो सेतो त देखिनै हुन्न यार, त्यस्तै मानेको थिएँ त दाइ मैले त यार।
होइन।
ए भनेपछि मान्छेका रूपमा भगवान् आउनु रहेछ नि के हो कि, त्यस्तो लाग्ने रहेछ कि दाइ?
त्यस्तो हुन्छ। तिमीलाई बढी जो गरायो तिमी गाडी लिएर नहिँड,
हो र दाइ, शिवजी
नहिँड। तिमीलाई मैले सत्य भने।
परमेश्वर शिवजी, शिवजी ढोग्न त माफ गर्नु।
जय परमेश्वर।
ए छोडो दाइ, अब तपाईँ शिवजी नढोकेर रहेछ त छत्तै छोड्यो नि त,
मैले त गल्ती गरेकी छु त मलाई थाहा छ त्यो।
केही भुलचुक माफ गरिदिनु भन्नु त।
जय परमेश्वर,
जय सुभद्री माता भन्नु त,
जय सुभद्रा,
जय पशुपतिनाथ भन्नु,
जय पशुपतिनाथ,
जय मालानी मन्दिर की जय, जय मालानी मन्दिर की जय,
जय परमेश्वर,
जय नरसिंह थाना की जय,
जय नरसिंह।
जय अर्घा भगवती की जय,
माफ गरिदियो यार, यिनलाई छोडिदियो। बाटाघाटा हिँड्ने मान्छेलाई
जय सत्यदेवी माता की जय, जय सत्यदेवी माता की भन्नुहोस्।
ए भगवान् यिनको रक्षा गरेर यिनलाई छोडिदियो, घर लगेपछि छोडिदियो। तिमीसित मैले माफी मागे, केही गल्ती भयो।
33 कोटी देवी देवता की जय, जय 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 जय। जय 33 कोटी भन्नु त।
33 कोटी देउता दिन्छ, छोडिदियो यिनलाई, छोडिदियो।
है ठट
जय परमेश्वर, छोडिदियो, रक्षा गरे यो भाइको। अहिले छोडिदियो।
परमेश्वर
बाटाघाटा हिँडेको बेलामा त्यस्तो गराउने परमेश्वर भगवान् म छोडिदियो,
ल
छोडिदियो।
हरि ओम नारायण भगवान मङ्गल विष्णु पुनरी कक्ष तनो हरि, जहाँ गए पनि यो दाइला राम्रै हो सधैँभरि, इन्डियामा सबै कुरा राम्रो होस्, टन्न कमाउने घर सुख शान्ति होस्।
जय
हरि ओम नारायण। दाइ
छोडिदिएको भाइलाई। हे परमेश्वरी परमात्मा, म एउटा तिम्रो भगवान्को भक्ति हुँ भने यो भाइलाई अहिले छोडिदियो, अब घर गएर नछोडे।
दाइ रुद्राक्ष निकाले,
जय परमेश्वर।
निकाले दाइ रुद्राक्ष।
अनि ठिक छ, ठिक छ, ठिक छ।
ल अब खाए पनि हुन्छ, त्यस्तो कतिखेर काहीँ हुन्छ
अब छोडिदिन्छन्, मैले माफी माग्दै थिएँ।
हो? त्यही त क्या, सबै देउता सम्झ्यौँ न त हामीले, हो कि नै? त्यसो भए तपाईँको यात्रा राम्रो होस् भनेपछि शुभ यात्रा दाइ है, राम्रो होस्, राम्रो गर्नु हो।
हुन्छ यार भाइ यार, मलाई त सबैले चिनेछ यार, म त घरबाट निस्किनु बेर हो।
अनि एउटा कुरा भन्दै त्यसो भए है,
भन भन,
गाली त गर्नुहुन्न,
किन गाली गर्नु?
पहिला गाली गर्दिनँ कसम भन्नुहोस् है, जे गरे भने भाइ मैले केही भन्दिनँ तिमीलाई भन्नुहोस्,
कसम गर्दिनँ कि भन, कसम गर। जे गऱ्यो भने मैले केही गर्दिनँ, भन्दिनँ, भन्नु भन।
भन्नुहुन्न नि? एउटा कुरो भनौँ, म यो मजाक गरेको थिएँ है, मलाई यस्तो देउता उत्रिन्नन्, मैले कारमा प्र्याङ्क भिडियो बनाउँछु, मेरो नाम सागर खड्का हो, क्यामेरा लाहा तपाईँ बसेदेखि हो सबै सरी दाइ।
ठिक छ, ठिक छ,
यो एउटा प्राइम भिडियो थियो, मैले मजाक गरेर यस्तो प्राङ्क भिडियो बनाएको थिएँ।
ठिक छ, ठिक
अब भिडियो किन बनाएँ भनेर पनि भन्छु। यो भिडियो बनाउनको तात्पर्य के थियो भने मान्छे देवी देवताका नाममा, शिवजीका नाममा भाङ खाने, जाँड खाने, हिँड्ने गर्छन् होइन।
ठिक
ए त्यहाँबाट भगवान्ले त खान्छन्, हामीले खान के हुन्छ र भन्छन्, हो कि नि?
हजुर हो
त्यो नगर्नको लागि जतिले पनि यो भिडियो हेर्नुहुन्छ उहाँलाई एउटा यो पाठ होला, देवताको नाम ल्याएर, अर्काको नाम ल्याएर जाँड खाने, रक्सी खाने, गाँजा खाने अथवा अन्य कुनै त्यो यो नसालु पदार्थ सेवन गर्ने, त्यहाँबाट भगवान्ले त खान्छन्, हामीले खान के हुन्छ र भन्ने यो छ नि। यो अहिलेको विशेष गरेर अहिलेको नयाँ पिँढीमा यो छ हेर्नु, त्यसको लागि यो भिडियो बनाएको थिएँ दाइ।
हो,
दाइलाई मैले एउटा गिफ्ट दिन्छु, एकदम माफ गर्नु दाइ।
कोही बात नहीं यार, होइन मैले त
अनि हुन्छ फेरि रियलमा होइन।
होइन हुन्छ।
मेरो तर्फबाट दाइलाई एउटा सम्झना, यसमा कप छ, अनि यस्तै मैले धेरैलाई भिडियो बनाएको छु होइन, यो हजुर लिनु एउटा सम्झना हो।
के हो यो? अरू कसैलाई दिए म त जान्दैन।
यस्तै मैले धेरैलाई भिडियो बनाएको छु। म एउटा गायक पनि हो, मैले गाएका गीतहरू यो युट्युबमा आउँछ नि है, डिजिएस नेपाल भन्ने युट्युब छ, इन्द्रेणी जस्तो कार्यक्रम चलाउँछु मैले, बुटोलमा छ।
ए अँ, ए त्यसो भए त भयो, त्यसो त हुन्छ। ए अँ,
अनि यस्तै तपाईँलाई जस्तै भिडियो बनाएँ नि, यस्तै धेरै छ, लगभग 300 भिडियो जति बनाइसकेको छु। त्यो फेरि यो अर्को युट्युब छ यहाँ, जिएस प्र्याङ्क नेपाल भन्ने छ, यसमा आउँछन्। त्यसको लागि बनाएको थिएँ। ल एकपल्ट भिडियो आउँछ, बाई बाई गरिदिनु भिडियोमा।
ए ठिक ठिक छ, बाई बाई बाई,
ल भिडियो सबैले माया गर्नु भन्नु त, यहाँ हो।
सबैले माया गर्नु।